आज मिति 2082 साल पुसको 11 गते शुक्रबार। आजको पञ्चाङ्ग खण्ड राशिफल खण्ड लिएर सदाझैँ यहाँहरूबीच उपस्थित भएको छु म जीवन नेउपाने। शुभ बिहानी, शुभ प्रभातम। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय रहोस्, यही भगवानसँग विशेष कामना र भगवानसँग यही प्रार्थना गर्दै आजको मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आज तपाईँको लागि शुभ अङ्क के रहेको छ, शुभ कलर के रहेको छ, कुन भगवानलाई स्मरण गर्नुपर्छ, सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछौँ। सामान्यतया चन्द्रमाको गोचरका आधारमा सामान्य हामीले राशिफल यहाँहरूलाई प्रस्तुत गर्दैछौँ र साथमा पञ्चाङ्ग खण्ड मङ्गलाचरणका साथमा यहाँहरूलाई प्रदान गर्नेछौँ भने अन्तिममा आजको बार बेला कुन समयबाट कुन समयसम्म राम्रो रहनेछ र कुन समयबाट कुन समयसम्म नराम्रो रहनेछ, सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। पक्कै पनि यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ बिहानी। आजको दिन यहाँहरूको सबैको आनन्दमय रहोस्, सुखमय रहोस्, यही कामना गर्दै आउनुहोस्। हामीले एउटा श्लोक गाइरहेका छौँ, यहाँहरूले पनि सँगसँगै गाउने प्रयास गर्नुहोला र यो श्लोकलाई कण्ठ गर्ने प्रयास यहाँहरूले गर्नुहोला। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 11 गते शुक्रबार। आजको दिनमान रहेको छ 10 घण्टा 20 मिनटको। बिहान सूर्योदय 6 बजेर 54 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 14 मिनटमा हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु पौष मास चलिरहेको छ। पौष मासको पुस महिनाको शुक्ल पक्षको आज षष्ठी तिथि रहेको छ। 8 घडी 7 पला, यानि कि बिहान 10 बजेर 9 मिनटसम्म षष्ठी तिथि रहनेछ। तदुपरान्त सप्तमी तिथि लाग्नेछ। शुक्रबार आज रहेको छ। त्यसैगरी पूर्व भाद्रपदा नक्षत्र रहेको छ 57 घडी 46 पला, भोलि बिहान 6 बजेसम्म रहनेछ। तदुपरान्त उत्तर भाद्रपदा नक्षत्र लाग्नेछ। सिद्ध योग रहेको छ 12 घडी 57 पला। गरकरण रहेको छ 36 घडी 51 पला। धनुराशिमा सूर्य हुनुहुन्छ, मिथुन राशिमा देवगुरु हुनुहुन्छ। त्यस्तै गरेर कुम्भ राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहँदाखेरि मेषदेखि मीनसम्मका 12 राशिका लागि के कस्तो रहनेछ सामान्य ग्रह गोचरका आधारमा आज हामीले यहाँहरूको राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिलो मेष राशि। मेष राशिका लागि आज सामाजिक क्षेत्रमा तपाईँ सक्रिय हुनेहरूका लागि राम्रो दिन रहनेछ। मित्रबाट राम्रो साथ सहयोग तपाईँले पाउनुहुनेछ। विशेष गरेर स्वास्थ्य स्थिति आज सामान्य रहनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको यात्रा राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3 रहेको छ। शुभ कलर रहेको छ रातो कलर। पूर्व दिशा तपाईँको लागि आज शुभ रहनेछ भने भगवान हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि जिम्मेवारी केही बन्न सक्छ। आज तपाईँले धैर्यताको साथमा निर्णयहरू लिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। थकाइ महसुस हुनेछ। लक्ष्य तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले गर्नुभएको कार्यको सबैतिर प्रशंसा गाइनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। दक्षिण दिशा आजको लागि तपाईँको लागि शुभ रहनेछ। देवी लक्ष्मीको उपासना आराधना पूजा गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन राम्रो रहनेछ। अब कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आजको दिन राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुने सङ्केत देखिएको छ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। आत्मबलमा वृद्धि हुनेछ। गुरुजनको साथ र सहयोग तपाईँलाई मिल्नेछ। नयाँ विचार नयाँ सोचका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई आज साथ दिनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरी उत्तर दिशा तपाईँको लागि आज शुभ रहन सक्छ भने भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन गोप्य कुराहरूलाई तपाईँले सतर्कताको साथमा अवलम्बन गर्दै अगाडि बढ्नुभन्दा राम्रो हुनेछ। भावनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। पुराना समस्याहरू पुनः समाधानतर्फ लाग्नेछन्। विशेष गरेर आज धैर्यताको साथमा तपाईँ अगाडि बढ्दाखेरि तपाईँको आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 2 रहेको छ। शुभ कलर रहेको छ सेतो कलर। शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवलाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय रहनेछ। ओम नमः शिवाय मन्त्र जप्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आज साझेदारी व्यवसायमा हुनेहरूका लागि सिंह राशिका लागि केही राम्रो सङ्केत देखिएको छ। सहकारीमा हुनेहरूका लागि पनि राम्रो रहनेछ। सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो रहेको छ। मान सम्मानमा वृद्धि हुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ। कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको यात्रा सुखद रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ सुनौलो रङ, दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यको उपासना गर्दै घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशिका लागि आज स्वास्थ्य स्थिति सामान्य राम्रै रहनेछ। अनुभवले तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा दिनको उत्तरार्धको समयमा भने खानपिनको ब्यालेन्स नमिल्दाखेरि केही गडबड हुन सक्ने सम्भावना रहन सक्छ। स्थिर प्रकृतिको आज तपाईँ बन्नुहुनेछ। योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको योजना कार्यान्वयनतर्फ आज लाग्न सक्नेछ। आजको लागि शुभ अङ्क 5 रहेको छ। शुभ कलर रहेको छ हरियो कलर। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूका लागि आज राम्रो रहने देखिन्छ। मन प्रसन्न रहनेछ। शुभ समाचार खबरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तान सुख राम्रो मिल्नेछ। आर्थिक स्थिति राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। शुभ कलर रहेको छ गुलाबी कलर। पश्चिम दिशा आजको लागि राम्रो रहेको छ। देवी लक्ष्मीको उपासना आराधना गर्दै तपाईँले दिनको शुभारम्भ गर्दा तपाईँको दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आज घर परिवारमा तपाईँ केन्द्रित रहनुहुनेछ। तपाईँको अमूल्य समय घर परिवारसँगको साथ र सहयोगमा बित्नेछ। खर्चमा पनि वृद्धि हुन सक्छ। मातृसुख तपाईँलाई मिल्नेछ भने सन्तान सुख पनि तपाईँलाई आज मिल्न सक्नेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। धैर्यताको आवश्यकता रहेको देखिन्छ। स्थिर भएर अगाडि बढ्नुभयो भने तपाईँको राम्रो रहनेछ। खोज अनुसन्धानात्मक क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आज विशेष दिन रहन सक्छ। शुभ अङ्क 9 रहेको छ। शुभ कलर रहेको छ मरुन कलर। त्यस्तै गरी दक्षिण दिशा तपाईँको लागि शुभ रहनेछ। भगवान शिवजीको उपासना आराधना गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशिका लागि आज साहस बढ्ने दिनका रूपमा रहेको देखिन्छ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। कार्य सिद्धिका योगहरू बनेका छन्। सानातिना मनमुटावहरू भए तापनि नयाँ कार्यको शुभारम्भ तपाईँले गर्न सक्नुहुनेछ। संवाद वाद विवादमा तपाईँ पर्दै हुनुहुन्छ भनेदेखि आज तपाईँ सतर्कता भएर तटस्थताको सिद्धान्तलाई अपनाउँदै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। घर परिवारमा माङ्गलिक कार्यहरू पनि हुन सक्ने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। शुभ कलर रहेको छ पहेँलो कलर। शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान विष्णुलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। आज धन धार्मिक पक्षमा हुनुहुन्छ तपाईँ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहेको देखिन्छ। वाणीको अत्यन्तै राम्रो प्रभाव तपाईँको पर्नेछ। बचत गरेका धनहरू खर्च हुन सक्ने सम्भावनाहरू दिनको उत्तरार्धको समयमा रहेको छ। स्थिर सम्पत्तिमा पनि केही हलचल हुन सक्छ। लक्ष्य स्पष्टताको साथमा तपाईँले लक्ष्य प्राप्ति भने गर्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा मिष्ठान्न भोजन आदि पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क। शुभ कलर रहेको छ निलो कलर। शुभ दिशा रहेको छ पश्चिम दिशा। भगवान शिवजीको उपासना गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्दा तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी कुरा गरौँ कुम्भ राशिका लागि नयाँ कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने आज तपाईँले यति कुनै पनि कार्यहरू शुभारम्भ नगर्नुहोला। साम्प्रदायिक रूपमा तपाईँ बीचमा मतभेदहरू हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। व्यक्तित्व विकासको लागि तपाईँले आज विशेष अवसर प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक मान सम्मान तपाईँको बढ्नेछ। इच्छा पूर्ति तपाईँको उत्तरार्धको समयमा, दिनको उत्तरार्धको समयमा हुने देखिन्छ। अत्यन्तै राम्रो छ। कुम्भ राशिमै चन्द्रमा गोचर गरिरहनु भएको छ। मनोबल उच्च रहनेछ। नयाँ शुभारम्भ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 4 रहेको छ। शुभ कलर रहेको छ निलो कलर। उत्तर दिशा तपाईँको लागि आज राम्रो रहनेछ। भगवान शिवजीको उपासना आराधना गर्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईँको दिन सुखद राम्रो व्यतीत हुनेछ। कुरा गरौँ मीन राशिका लागि आज मन चञ्चल हुने देखिन्छ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि राम्रै रहनेछ। खर्चमा वृद्धि हुनेछ। एकान्तमा बस्न मन पर्ने, एकान्तमा बसौँ बसौँ लाग्ने सम्भावनाहरू धेरै रहन सक्छ। धैर्यताको आज जरुरी रहन सक्छ। तपाईँ आध्यात्मिक हुनुहुन्छ, अध्यात्ममा संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रै रहनेछ। आजको लागि तपाईँले गर्न खोज्नु भएको कार्यमा विशेष बल भने मिल्नेछ। त्यसैगरी भगवान शिवजीको आशीर्वाद र कृपाले तपाईँ अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। कुनै पनि प्रतियोगिता या चाहिँ परीक्षा आदिमा तपाईँ सहभागी बन्न जानुभएको छ या जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 7 रहेको छ। शुभ कलर रहेको छ बैजनी कलर। पूर्व उत्तर दिशा तपाईँको लागि शुभ रहन्छ। भगवान नारायणलाई स्मरण गर्दै नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको लागि सुखद आनन्दमय आजको दिन व्यतीत हुनेछ। अब हामी कुरा गर्नेछौँ यो त मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ। सामान्य कुराको चर्चा परिचर्चा हामीले गरेका छौँ।
अब हामी कुरा गर्नेछौँ आजको लागि सबैभन्दा राम्रो कलर, आज सबैभन्दा राम्रो समय कहिले रहनेछ र आजको लागि सबैभन्दा नराम्रो समय चाहिँ कहिले रहनेछ त। बिहान 6:54 बाट 8:11 सम्म आज चर समय रहनेछ भने 8:11 बाट 9:29 सम्म लाभ समय, 9:29 बाट 10:46 सम्म अमृत समय, 10:46 बाट 12:04 सम्म काल समय, 12:04 बाट 13:21 सम्म शुभ समय, 13:21 बाट 14:39 सम्म रोग समय, 14:39 बाट 15:56 सम्म उद्वेग समय, 15:56 बाट 17:14 सम्म आज चर समय रहनेछ। आजको लागि सबैभन्दा राम्रो समय 9:29 बाट 10:46 सम्म प्राप्त भएको छ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बारबेलाबाट म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिलोस्, सबै कार्यहरू बनुन्, यही भगवानसँग आशीर्वाद र भगवानसँग यही कामना गर्दछु। र भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको लागि भने म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले गर्न खोज्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सफलता मिलोस्, यही भगवानसँग कामना र भगवानसँग प्रार्थना गर्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।